एकदम मजाले, एकदम मजाले फरर आइरहेछ।
आवाज क्लियर छ? ए धेरै धेरै धन्यवाद हजुरलाई, किनकि धरती लगाएर हामी बिचमा उपस्थित भएर रात्रिको बेलामा हामीलाई सिकाउँदै भनेको आज हामीलाई सोच्नुहोस् त, एउटा शिक्षा भनेको पनि रात्रिमा सिकाउने शिक्षा पाउँदैन, लेकिन हामी शिक्षा भनेको योभन्दा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी सिकिरहेछौँ सबैजना बसेर, कतिजना सुत्दै होलान्, किनकि भन्दैखेर सुन्दै होलान्, कतिजना ड्युटीमा होलान्। म सबैलाई हृदयदेखि नमस्कार आफ्नो तर्फबाट गुड मर्निङ रिएक्सन भन्न चाहन्छु। फर्स्ट अफ अल त मेरो नाम किरण, कपिलवस्तु नेपालबाट। अहिलेको समय बसाई दोहा कतार। लामै 3 वर्षदेखि डिएक्सनको यात्रा भनेको 20-22 महिनादेखि छ। भइदियो भने आज हामी एउटा नोकरीको सिलसिलामा विदेश हिँडेको थियो, थाहा थिएनन् एउटा यस्तै कम्पनी पाइन्छन् जहाँ एउटा इन्टरनेसनल बन्ने व्यक्ति अवसर पाइन्छन्। भइदियो भने आज पाएको भए पनि एउटा नसिब भन्छन् मान्छे नै, कि नसिब लेखेर कसैको आउँदैनन्, बट के हुन्छ नसिब पाउनको लागि हामीले कोसिस गर्नुपर्छ, नसिब बनाउनको लागि हामीले खुद मेहनत गर्नुपर्छ। अब यो पक्कै पनि छ, धेरैजना साथीहरू धेरैजना लिडरहरू सिकाएर जानुभयो। आज डिएक्सनको कुरा धेरै कुरा सिक्यो, मैले ड्युटी बावजुद सिक्दै थियो, उहाँ मेमहरू सिकाउनु भयो, के भन्नुभयो। आज हेर्नुहोस् त, मलाई यो गर्वको कुरा लाग्छ, दिदी बहिनी दाजुभाइ जति पनि सानै उमेरमा अनि दिदी बहिनी सानै सानै उमेरमा बुढा छोडेर बुढी छोडेर धेरैजना प्रवासतिर बस्नुहुन्छ। किन भनेको उहाँको एउटा बाध्यता, एउटा मजबुरी छ। के मजबुरी छ? उहाँसँग पैसा भइदिए पैसा नभएको उहाँले हिँड्नु भएछ। म मान्छु सर, यदि तपाईँले विदेशमा आउनु भएछ केही कारणबाट, कारण के हो त हामीसँग पैसा छैन, हो रियलिटी हो। हामीसँग पैसा भइदियो भने त हामी नेपालमा हुने र आफ्नो जिन्दगी चलाउन सक्थ्यो, लेकिन थियो पैसा त्यति थिएनन् जो हाम्रो फ्यामिली चल्थ्यो। आज नेपालमा जति कमाउँछ त्यति खान्छन्, लेकिन विदेश के को कारण हिँडिन्छन्? विदेश हिँड्नेपछि रियाल पाइन्छन्। रियाल भनेको रुपियाँमा कन्भर्ट गर्नुहोस् त 1 रियालको 30 रियाल अहिले हुँदैछ। कतरी रियाल भनेको 1 रियालको 31 रियाल भयो, 1 रियालको 31 रियाल अहिलेको समयमा हुँदैछ। सोच बनाएर त्यही आएको छ कि 1 रियालको 31 रियाल भइदियो भने यदि 1000 रुपियाँ स्यालेरी भइदियो भने 30,000 हुन्छ, 31,000 हुन्छ। 31,000 एकचोटिमा गएपछि केही हुँदैन भइदियो भने 10,000 15,000 को केही काम हुन्छ। लेकिन तपाईँ हामी सोच्नुहोस्, यदि 1,000 स्यालेरी कमाइरहेछु भइदियो भने 300-400 रुपियाँ आफू पनि हामी पनि खान्छौँ। अब 300 रुपियाँ 400 रुपियाँ हामी खाँदैखेर अनि 500-700 पठाउँदैखेर के घरमा पैसा बच्छ? बच्दैन। त्यही भएर 3 वर्षदेखि म केही गर्न पाएको छैन कम्पनीबाट, घरमा कि केही प्रगति गरेको छु, केही गरेको छैनन्। मात्र एउटा बहिनीलाई, सानो बहिनीलाई बिहे गरेको छु, म भन्दा सानो छन्। अब उहाँको एउटा के कारण छ आज भोलिको त सबैलाई थाहा छ, सबैजना आफ्नो दिदी बहिनीले सानै उमेरमा बिहे गरिदिन्छ। किनभनेको रीतिरिवाज भन्छ खराब हो, खराब भएको छैन सर, मात्रै मानुसको एउटा सोच खराब हो। मानुसको सोच आज सोच्नुहोस्, मानुसको सोच कसरी खराब हुँदै जान्छ। आजको जो खानपिन छ त्यो खानपिन अलग डिफरेन्स भयो। जो मान्छे फलफुल खान्छ नि त्यो मान्छेको सोच एउटा राम्रो सोच छ। जो मान्छेको अहिलेको गेडागुडी मासु खाँदैछन् त्यसको भनेको सोच डिफरेन्सै भयो, यसको दिमाग हार्डवर्क भयो। जसरी मान्नुहोस् एउटा चिकन हामी विदेशतिर चिकन ल्याएर काट्दैछु भइदियो भने फ्रिजको त्यो चाकु राखेर त्यसमा छिनी हथौडी चलाउँछन् नै एउटा हाँसिया पिन्नको लागि, त्यसमा छिनी हथौडी चलाउनु पर्छ एउटा चिकन काट्नको लागि। सोच्नुहोस् त, त्यस्तै हाम्रो शरीर भनेको हार्डवर्क भएको छ, हाम्रो सोच हार्डवर्क भएको छ। त्यही भएर हामी कसैकोसँग तुलना गर्नको लागि तुरन्तै तुलना गर्छौँ, कसैसँग झगडा गर्नको लागि तुरन्तै झगडा गर्छौँ, कसैको गाली दिनको लागि तुरन्तै गाली गर्छौँ, कसैको के गर्नको लागि तुरन्तै के के गर्छौँ। किन भनेको हामीसँग जो खानपिन छ आज भोलिको खानपिन राम्रो छैनन्। त्यही भएर डिएक्सन कम्पनीमा म त धेरै परिवर्तन भएको छैन। डिएक्सन कम्पनीमा परिवर्तन के भएको छु, कसैले रिस्पेक्ट गर्ने बानी भयो। आज रिस्पेक्ट गर्ने कसैले थाहा थिएनन् कि छोटो बडो धनी गरिब को हुन्छ, कसै कस्तो हुन्छ, कसैले चिन्दै थिएनन्। लेकिन चिन्ने बनाउने डिएक्सन कम्पनी फाउन्डर धातुक डाक्टर लिमसेजिन, उहाँको प्रमाण भनेको आज हेर्नुहोस्, उहाँले प्रमाण गर्दै हुनुहुन्छ प्रति महिना। उहाँको फेसबुकमा म लाइभ भिडियो हेर्दैछु, उहाँको लाइभ भिडियो के हुँदैछ, हेल्थ फुड सप्लिमेन्ट। आज दुनियाँलाई प्रमाण गरेछ कि डिएक्सन कम्पनीको जो प्रोडक्ट छ दुनियाँले डुप्लिकेसन गर्नै सक्दैन। उहाँले डाक्टर लिमले भन्नुभयो, किन भनेको उहाँको जो सोचले डिएक्सनको प्रोडक्ट बन्दैछ नै, त्यसको डुप्लिकेट गर्ने मान्छे दुनियाँमा पैदै हुँदैन। किन भनेको जो डुप्लिकेसन गर्छ त्यसको आधा भोलिको मात्रै त्यो त्यति सोचको त्यस्तै उहाँको दिमाग छ कि डुप्लिकेसन गर्ने मान्छे त्यसको डुप्लिकेसन गर्ने सक्दैन। अरू अरू कम्पनी छ डुप्लिकेसन गर्छ, बनाउँछ, आज भोलि बस्छ, भोलिको दिन भागिन्छ। हामी त्यसको विश्वास भएर लाग्छु, लालिच देखाउँछ, आउनुहोस् मेरो कम्पनीमा, तुरन्तै तपाईँको के दिन्छु, लाख करोडपति बनाइदिन्छु, लखपति बनाइदिन्छु। धेरै यस्तै मलेसियामा हुनुहुन्छ, डिएक्सन गर्ने मान्छे पनि अर्को अर्को कम्पनीमा काम गर्दैछन्। मलाई फोन गर्नुभयो थियो एकचोटि दिलीप नामको, दीप नामको कल गर्नुभएको थियो। उहाँले एकचोटि मैले जुम मिटिङको लिङ्क पठाइदियो, आउनुहोस् सर तपाईँको पनि welcome छ मैले भनेको बिहानको जुम मिटिङ। उहाँले आउनुभयो, सुन्नुभयो, फेरि सुन्नेपछि जब इन्ड भयो मिटिङ त उहाँले मसँग पर्सनली कल गर्नुभयो मेसेन्जरमा कि सर के छ हालखबर? मैले भन्यो ठिकै छ सर, तपाईँको के कस्तो छ? उहाँले भन्नुभयो ठिकै छ। लेकिन उहाँले के भन्नुभयो मलाई कि सर एउटा कम्पनीमा म काम गर्दैछु, वो कम्पनी डिएक्सन भन्दा राम्रो छ। मैले भन्यो यदि तपाईँले डिएक्सनको सुरुवात के कस्तो भयो, राम्रो लागेनन्, तपाईँको अर्को कम्पनी कस्तो राम्रो लाग्यो? उहाँले के भन्नुभयो डिएक्सनका प्रोडक्ट महँगो छ, म कुरूप दिएर दिन्छु सर। मैले भन्यो म कुरूप गरेर दिन्छु, यदि डिएक्सनका प्रोडक्ट महँगो छ म तपाईँको प्रमाण गर्छु डिएक्सनका प्रोडक्ट महँगो छ। कसरी महँगो छ मलाई भन्नुहोस् त? अरू अरू कम्पनीको महँगो भन्दैनन्, किन भनेको उहाँको जति महँगो जति किन्नुहुन्छ जति तुरन्तै पैसा दिन्छ, उहाँको नेचुरली चिज छैन नै, त्यही भएर महँगो छ। हाम्रो क्वालिटी प्रोडक्ट छ, क्वालिटी प्रोडक्ट भनेको तपाईँको मार्केटमा जानुहोस् हाई लो मिडियम हुन्छ, लेकिन डिएक्सन कम्पनीमा हाई लो मिडियम छैन सर। जो टुथपेस्ट 19 रियालको छ नि, करेन्सीको हिसाब चाहिँ नेपालमा डिफरेन्ट गर्छ, रुपियाँको हिसाब से साउदीमा केही भनेको अब साउदीतिर भनेको ट्याक्स धेरै लाग्छ, कतरतिर ट्याक्स छैनन्, त्यही भएर के हुन्छ उहाँको 21 रियाल 22 रियाल हुन सक्छ ट्याक्स भनेको। यहाँ डिएक्सन कम्पनीले के भन्छ, प्राइजमा हरेक कन्ट्रीमा सेम हालेको छु, बस के हुन्छ सरकारले ट्याक्स लिँदैछ, कुनै कुनै सरकार यस्तै हुन्छ ट्याक्स लिँदैछ, त्यो ट्याक्स लिने हाम्रो तपाईँको बानी छैनन्, वो ट्याक्स सरकारले लिँदैछ, त्यही भएर ट्याक्स लिनको कारण 2 रुपियाँ 3 रुपियाँ महँगो हुन सक्छ, लेकिन डिएक्सन कम्पनीमा प्रोडक्ट महँगो छैनन्। तपाईँ हामीको सोच महँगो छ, तपाईँ हामी सोचिरहेछु महँगो छ। भोलिको दिन कसैले सालो साल हुन्छ, 2 साल हुन्छ, 3 साल हुन्छ, रिजल्ट पाउँदैनन्। किन भनेको डिएक्सनको मिटिङमा आउँछन्, जो मिटिङमा आउँछन् कतिजना साथीहरू बसेको छन्, लेकिन उहाँको सिकाइ के छ, सिकिरहेछन्, लेकिन ध्यान अर्कोतिर छ। के ध्यान छ? ओहो काम गर्दै हुनुहुन्छ। धेरैजना मान्छेको यस्तो हुन्छ, थिङ्कबाट मतलब दिमाग और दिलबाट मेहनत गर्छ। धेरैजना मान्छे यो हुन्छ, हुन्छ कि हुन्नन्, आज हेरो भोलि हेरो पर्सि हेरो नर्सी हेरो, यस्तै यस्तै हेर्दै हेर्दै उसको जिन्दगी गुज्रिन्छ, कहिले पनि सफल हुँदैन। जो मान्छे डिसिजन भनिन्छ न, make the list is the goal and decision your life, मतलब अपने आफू आफ्नो लाइफलाई डिसिजन लिनुहोस्, मेरो लाइफ कहाँसम्म जान सक्छ, म आफ्नो लाइफलाई के बनाउन चाहन्छु। धेरैजना मान्छेसँग डिसिजन छ, लेकिन धेरैजना मान्छेसँग के भन्छ, लाइफलाई खेलवाड छ, लाइफसँग खेलवाड गर्छन्। हो कसैको छोरी छोरासँग खेलवाड गर्छन्, कसैको के केसँग खेलवाड गर्छन्, लेकिन तपाईँको जो लाइफ बनाउने मान्छे त्यो मान्छे पनि भएनको छैनन्। तपाईँले खेलवाड गर्नु लाइफसँग, आमा बुबाले पनि मालिक छैनन् तपाईँको लाइफको। त्यो तपाईँको लाइफ जिनको लागि तपाईँ नै आफू नै हुनुहुन्छ। लेकिन तपाईँले सोच्नुहोस् आज म को छु, कहाँ छु, तपाईँले हेर्नुहोस्। म त आज ड्युटीबाट भर्खर सकाएर आएको छु, मतलब आज भोलि त 10 बजे 11 बजे सकिन्छ, नै त पहिला त 3 बजे 4 बजे ड्युटी मेरो सकिन्थ्यो, लेकिन आज 10 बजे 11 बजे 2 दिनदेखि सकिन्छ भने पनि मलाई एउटा खुसनसिब हो हजुरको जुम मिटिङमा आएर केही सिक्न पाएको। किन भनेको सबभन्दा जिन्दगीमा जो मान्छे धेरै सिक्छ त्यही मान्छेको धेरै पैसा बन्छ। जो मान्छे धेरै सिक्ने लर्निङ भनेको छ, लर्निङ is burning. मैले एकजनासँग क्वेसन गरेको थिएँ, प्रवीण सालु भनेको अहिलेको समयमा धेरै प्रगति गर्नुभयो। उहाँको क्वेसन गर्दै मैले 5-6 महिना पहिला उहाँ हुनुहुन्थ्यो एक्जिक्युटिभ डबल क्राउन डायमन्ड हुनुहुन्थ्यो, अहिलेको समयमा गोल्ड क्राउन डायमन्ड बन्नुभयो। 2-3 महिनाभित्र उहाँको 3-4 पोस्ट एचिभ गर्नुभयो। मैले उहाँसँग सोध्यो, सर तपाईँले कसरी पोसिबल बनाउनु भयो? उहाँले भन्नुभयो म 15 सालको एक्सपिरियन्स छ मसँग। मैले भन्यो के एक्सपिरियन्स छ? तपाईँले कहाँबाट डिएक्सन स्टार्ट गर्नुभयो, कसरी डिएक्सनबाट प्रगति पाउनुभयो, कसरी डिएक्सनबाट एउटा ठुलो ठुलो सिस्टममा गएर ठुलो व्यक्तिलाई कुरा गर्न सक्नुहुन्छ? उहाँले के भन्नुहुन्छ, फर इक्जाम्पल डिएक्सनका सँग विलयन भनेको तपाईँ हामी नै गरिरहेछौँ। धेरैजना मान्छे यस्तै हुन्छन्, डिएक्सनको कार्ड बनाउँछन्, धेरैजना लिडरै हुन्छन्। लिडर के हुन्छ, कार्ड बनायो मतलब त्यति नै हुन्छ।
कार्ड बनायो मतलब त्यति नै हुन्छ, कार्ड बनाओ, अब मेम्बर बन्यो, 100 PB plus भयो, अब बोनस आउँछ भोलिको दिन 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ, मायने छैन सर। तपाईँले उसले लिडर बनाउनुहोस्, एउटा डायमन्ड बनाउनुहोस्, रुबी बनाउनुहोस्। धेरै थोकके मान्छे ल्याउन भन्दा दुई चार जनालाई लिडर बनाइदिनुहोस्। तपाईँले आफू लिडर बन्न भन्दा, आफू लिडर बन्दै भन्दा पहिला अरूलाई लिडर बनाइदिनुहोस्। त्यस्तै मान्नुहोस् आज मेरो टिममा म त रुबी छु, लेकिन मेरो मुनि आज 5वटा डाइरेक्टली स्टार रुबी छन्। भोलिको दिन मतलब डाइरेक्ट होइन, डाइरेक्टको डाइरेक्ट यसो डाउनलाइन अफलाइन आएर सुतिरहेछन्। तो मैले के भनौँ, आफू लिडर त बन्छु, लेकिन मेरो पछाडि भोलिको दिन यदि दुई चारवटा लिडर खडा हुन्छ भने जहाँ चाहे प्रब्लम आउँदैन। त्यही भएर तपाईँ हामीलाई कसैको लागि डिएक्सन गरिरहेछौँ, आफ्नो लागि होइन, आफ्नो लागि कसै कुनै दिनको लागि छोडिदिनुहोस्। किन भनेको तपाईँले सन्तानलाई प्यार गर्नुहुन्छ होइन, किनकि माया किन गर्नुहुन्छ, किनकि मेहनत गर्नुभएछ एउटा सन्तान पाउनको लागि। त तपाईँले सोच्नु एउटा सन्तान पाउनु भएछ त्यसलाई धेरै माया गर्नुहुन्छ है, लेकिन तपाईँ भन्दा सन्तान भन्दा धेरै माया आफ्नो मेम्बरलाई गर्नुहोस्। भोलिको दिन त्यही सन्तानलाई यदि कार चाहियो, मान्नुहोस् भनिदियो पापा मलाई कार चाहियो, पापा मलाई बाइक चाहियो, पापा मलाई राम्रो स्कुलमा पढाउन एउटा एजुकेसन चाहियो, के गर्नुहुन्छ? पैसा कहाँबाट ल्याउनु? यदि तपाईँले आफ्नो मेम्बरलाई प्यार गर्दै भए भने भोलिको दिन त्यही मेम्बर कराउने इन्भेस्टर बन्दै भए पनि तपाईँको घरमा कार आउँछ, तपाईँको घरमा पुरै पुरै सिस्टम आउँछ। लेकिन तपाईँ आफूले पहिले बुझ्नुहोस् न, तपाईँ सन्तान जस्तै प्यार गर्नुहोस् आफ्नो मेम्बरलाई। किन भनेको मेम्बर पाउने गाह्रो छ सर, एउटा सन्तान जन्म दिँदै गाह्रो छ, त्यसरी मेम्बर पाउने गाह्रो छ। किन भनेको कसैसँग भन्दै सुन्दैखेर यदि मान्छे जोइन्ट हुन्छ नै त थिङ्कबाट जोइन्ट हुन्छ, केही गर्न चाहन्छ, हेल्थको सपोर्ट पाउँदै हेल्थको मागिरहेछ भने पनि हेल्थ ही दिनुहोस्, उहाँको प्रडक्ट रेगुलर खुवाउनुहोस्, प्रडक्टका बारेमा कन्टिन्यू कुरा गर्नुहोस्। धेरैजना मान्छे जोइन गरिदिन्छ, आज जोइन गर्यो भोलि जाँदैन उहाँको रुममा, ए के जाने ठिक हुन्छ कि हुन्नन्, डिएक्सनका प्रोडक्ट न काम गर्दै भोलिको कलर पक्रेर हान्छ फेरि टाउकोमा मुखमा। यस्तै नसोच्नुहोस् सर, तपाईँको डिएक्सनका प्रोडक्ट न काम गर्दै भने उहाँलाई राम्रोसँग सिकाउनुहोस्। डिएक्सनका प्रोडक्ट एक अग्रि हो, डिएक्सनका प्रोडक्ट एक फुड सप्लिमेन्ट हो, जहाँ भनेको हाम्रो कोष और सेल्स भनेको हाम्रो सेलमा गएर डाइरेक्ट टु डाइरेक्ट काम गर्दैछ। तपाईँको आज भोलिको लागि यदि ठिक गर्न चाहनुहुन्छ भने मेडिसिन खानुहोस्, लेकिन तपाईँले जीवनभरकै लागि ठिक हुन चाहन्छु भने welcome छ डिएक्सनमा, डिएक्सनका प्रोडक्ट खानुहोस्। यदि धेरै प्रब्लम आयो भने सुगरका, ग्यास्ट्रिकका, अल्सरका, पथरीका, क्यान्सरका, त हामी तुरन्तै डिएक्सनका प्रोडक्ट खिलाएर ठिक गर्न सक्दैनन्। तपाईँले भन्नु, उहाँले भन्नुहोस् यदि डिएक्सनका प्रोडक्ट खाँदै हुनुहुन्छ त प्रक्रिया आउँछ के रिस्पेक्सन देखाउँछ। भन्दा धेरैजना मान्छे के भन्छ डिएक्सन रिएक्सन गर्यो, हो रियालिटी हो सर। म खाँदैखेर मेरो कम्मरको थोडा प्रब्लम थियो, म आफ्नो प्रब्लम भन्छु, म कम्मरको थोडा प्रब्लम थियो, जब म खाँदैखेर धेरै यस्तै लाग्यो कि अब धेरै लुज हुन्छु मान्छे, मतलब धेरै कमजोर हुन्छु। लेकिन अहिलेको समयमा धेरैजना के भन्छन्, यार तपाईँ त धेरै पतलो छ लेकिन काम गर्ने धेरै स्ट्रङ छ। मैले भन्यो डिएक्सनका पावर छ मसँग, डिएक्सनका पावर भनेको अझ ब्ल्याक कफी, मेरेन्जी जुस, मेरो रुममा हेर्नुहोस् त, लकडाउनको समयमा कुनै मान्छे खास या नखास, मेरो मेम्बर लाओस् या नलाओस् प्रोडक्ट म मायने राखेनन् सर। किन भनेको म आफू दौडेर प्रोडक्ट लिएर आयो, 300-300 पिबीको लकडाउनमा 300-300 पिबी खाऊ। म 300 पिबीको बारेमा अलिकति सिकाउन चाहे हजुरहरूलाई, किन भनेको 300 पिबी हाम्रो काण्डमा किन चाहियो? तपाईँ हामी बिजनेसम्यान बन्न चाहनुहुन्छ भने यदि जति पनि यति रातिभित्र सबैजना बस्नुभएको, म सबैलाई 300 पिबीका बारेमा सिकाउँछु। 300 पिबी हामी किन गर्ने हो? रियालिटी हो, डिएक्सनका रुल से हो 300 पिबी। यदि 300 पिबी छैन तपाईँले क्वालिफाइड हुनै सक्दैन। तपाईँको 300 पिबी चाहिए पर्सनली गर्नुहोस्, चाहे कसैलाई भनेर जोइन्ट गरेर गर्नुहोस्, लेकिन अन मतलब तपाईँको स्टार एजेन्ट हुन्छ नै, 6 स्टार एजेन्ट, तपाईँले स्टार डायमन्ड बन्नुहुन्छ, स्टार डायमन्डलाई पनि 300 पिबी चाहिए क्वालिफाइड हुनको लागि। किन भनेको आज मान्नुहोस् 100 पिबी हामी गर्छौँ, 100 पिबी गर्दै गर्दै भोलिको दिन तपाईँको एकाउन्टमा मात्रै 100 पिबी हुन्छ, लेकिन 300 पिबी किन गर्नुहुन्छ? टिएसपी भनेको डाइरेक्ट टु डाइरेक्ट हुन्छ, जो टिएसपी पोइन्ट हुन्छ नै, डाइरेक्ट टु डाइरेक्ट पोइन्ट पनि हुन्छ। तपाईँको बोनस सेल्स भ्यालु धेरै कर्मिनेट हुन्छ, भोलिको दिन बोनस धेरै आउँछ। बोनस भनेको अब तपाईँ 100 पिबी गर्नुहुन्छ, भोलिको दिन लिडर गएर लिडरलाई सोध्नुहुन्छ, सर मेरो त 10 रुपियाँ बोनस आयो, 20 रुपियाँ बोनस आयो। यदि तपाईँले बिजनेसम्यान हुनुहुन्छ भइदियो भने तपाईँले 300 पिबी गर्नुहोस् न, तपाईँको क्वालिफाइडको पनि सपोर्ट गर्छ, तपाईँको टिएसपीमा पनि डाइरेक्ट टु डाइरेक्ट सपोर्ट गर्छ, तपाईँको कुनै पनि हेल्पिङ, मतलब डिएक्सन कम्पनीको हेल्पिङ पनि सपोर्ट। यो त मलेसियामा यो 27 वर्षको मनाउने आउँदैछ, जो एनिभर्सरी मनाउने 300 पिबी जो गर्छ उसको एउटा लक्की ड्रापको अवसर आएको छ, त्यसको लक्की पनि हुन्छ। मतलब जो मान्छेको 300 पिबी यो महिनाभित्र गर्छ त्यसको लक्की ड्रापमा भाग नाम आउँछ, उसले लक्की पनि हुन सक्छ। भोलिको दिन हेर्नुहोस्, गाउँघरमा आउँछ एउटा टिभी बेच्ने, मोबाइल बेच्ने, सर चिट्टा खोलाउनुहोस्, लक्की ड्राममा पाउनुहोस्, जिन्दगी जान्छ लेकिन चिट्टा फस्दैन। किन? उसलाई थाहा छ चिट्टा अर्को ठाउँमा छ, जो फसाउने टिभी सिभी एउटा सानो सानो के ल्याउँछ, फस्छ, बस मान्छे खुस हुन्छ। लेकिन तपाईँ हामीले डिएक्सनको यदि मेम्बर छौ, डिएक्सन बिजनेसमा कामयाब हुन चाहन्छौ भइदियो भने तपाईँले 300 पिबी प्रति महिना गर्नुहोस्, 100 पिबी खानुहोस्, 200 पिबी खानुहोस्, 100 पिबी सेल गर्नुहोस्। किनकि सेल गरेको दुनियाँमा मान्छे अमिर बन्ने कसरी? यदि म त सेल गर्दैछु सर, मेरो टिमलाई सेल गरोस् सेना गरोस्, म सेल गरेको, म हर महिना सेल गर्दैछु प्रोडक्ट। अहिले आएको भोलि सुतेर उठेर म अलतियातिर जान्छु, म दोहातिर जान्छु, म हर एक ठाउँमा जान्छु। किन भनेको एउटा टुथपेस्ट एक दिनमा बिक्छ नै त मेरो 100 पिबी बन्यो, एउटा साबुन बिक्यो न मेरो 6 पिबी बन्यो। तपाईँ मान्नुहुन्छ एउटा सानो पदको मान्छे बेच्ने अरू के काम छ यसको? ठिकै छ सर, म एउटा सानै पदको हो, किन भनेको ठुलो भन्दा।